उहाँले के भन्दै हुनुहुन्छ एकैछिन सुन्नुहोस् त।
अनि म आशा गर्छु सबै विश्वासीहरूलाई पहिले आफ्नो घरलाई मजाले खुवाउनुहोस् अनि परमेश्वरले दिनुभएको काम कुरामा तपाईँ ब्याक पनि नसर्नुहोस्। ऋण कारी कारी दिनेलाई बिचरा लठुइरहेछ जस्तो लाग्छ मलाई। त्यहाँदेखि डिप्रेसनमा जान्छ, त्यहाँ एन्जाइटी भएपछि मलाई नै प्रार्थना गर्नु आउँछ नि त।
उहाँले भन्नुभयो कि आफ्नो परिवारको हेरचाह गर्नुहोस् अनि मात्रै अरूलाई साथ दिने, सहयोग गर्ने र यस्ता कामहरूमा, साथ सहयोगको कामहरूमा अगाडि बढ्नुहोस्। यो कुरा चाहिँ परमेश्वरको पवित्र वचनभित्र पनि लेखिएको कुरा हो। पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 8 पदमा यसो भनेर लेखिएको छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नो परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ। विश्वासलाई इन्कार गर्दछ भनेको के हो? येशू ख्रीष्टलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुँदछ भनेर भनिएको छ। भनाइको अर्थ चाहिँ यदि तपाईँ र मैले हाम्रो आफ्नै परिवारलाई हेरेका छैनौँ, आफ्नो परिवारहरूलाई चाहिँ चुप लाग, यस्तरी बस, उसरी बस भन्छौँ र प्रभुको वचनमा त सहयोग गर्नुपर्छ भनेर लेखिएको छ भनेर हामी अरूलाई चाहिँ सहयोग गर्नको निम्ति अगाडि बढ्छौँ भनेदेखि त्यस्तो व्यक्तिले चाहिँ परमेश्वरमा गरेको विश्वासलाई इन्कार गर्छ, खराब ठहरिन्छ भनेर भनिएको छ। मानिसको पहिलो जिम्मेवारी आफू शुद्ध र पवित्र हुनु हो र त्यसपछि उसले आफ्नो परिवारको हेरचाह गर्नु हो, किनभने परिवार परमेश्वरले नै दिनुहुन्छ। एउटा पुरुषलाई स्त्री, स्त्रीलाई पुरुष, श्रीमान श्रीमतीको रूपमा कसले डिजाइन गर्नुभयो? परमेश्वरले। अनि उनीहरूलाई फल्दो फुल्दो हुने आशिष कसले दिनुभयो? परमेश्वरले। र यी सबै कुराहरूको हेरचाह गर्ने हुकुम कसले गर्नुभयो? परमेश्वरले। र हाम्रो जिम्मेवारी के हो? जे हामीलाई परमेश्वरले दिनुभएको छ त्यसलाई उत्तम तरिकाले हेरचाह गर्नु, त्यसको उत्तम तरिकाले ख्याल राख्नु हो। र जुन मानिसले आफ्नो परिवारको उत्तम ढङ्गले ख्याल राख्ने गर्दछ, हेरचाह गर्ने गर्दछ, उसले परमेश्वरको ठिक तरिकाले आराधना गरेको ठहरिन्छ। किनभनेदेखि साँचो आराधना के हो, साँचो प्रार्थना र साँचो विश्वास के हो र परमेश्वरको वचन अनुसारको साँचो हिँडाइ के हो? यही नै हो कि परमेश्वरबाट पाएको जिम्मेवारीलाई निष्ठापूर्वक निर्वहन गर्नु, सारा विनम्रतामा, परमेश्वरको महिमा हुने गरी सत्यतामा, यथार्थतामा अडिएर आफ्नो जिम्मेवारी पुरा गर्नु। यही नै साँचो आराधना, यही नै साँचो आज्ञा पालन, यही नै वास्तविक प्रार्थना र उपवासहरू हुन्। र यस कारणले गर्दाखेरि परमेश्वरको साँचो आराधना यदि कसैले गर्न चाहन्छ भने उसले परमेश्वरको हुकुमहरूलाई आत्मसात गरोस्। त्यस कारणले गर्दाखेरि तपाईले पहिला आफ्नो परिवारको ख्याल राख्नुहोस्, त्यस पछाडि आफ्नो छिमेकीको, त्यस पछाडि अरू मानिसहरूको, दुःखमा परेकाहरूको, सबैलाई हामीले सबैको वास्ता गर्नुपर्छ, ख्याल राख्नुपर्छ। आफ्नो परिवार चाहिँ अझै ज्यादा गरी ख्याल राख्नुपर्दछ। र प्रेरित पावलले पनि यही कुरा सिकाए, किनभने पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 8 पद प्रेरित पावलले नै लेखेका हुन् र उनी स्पष्ट भन्छन्, यदि कसैले आफ्नो परिवारको ख्याल राख्दैन भने त्यसले विश्वासलाई इन्कार गर्छ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। त्यसकारण हामीले पाएको विश्वास, हामीले पाएको सत्यता जो येशू ख्रीष्ट, उहाँलाई स्वीकार गर्ने र उहाँमा यथावत रहने हो भने तपाईँ र मैले प्रभुमाथिको दृढता र विश्वासलाई निरन्तरता दिनु, तपाईँ र मैले हाम्रो परिवारको उत्तम तरिकाले ख्याल राख्नु पनि उत्तम श्रेणीको दायित्व हो।